Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। सुरक्षाको विधि अपनाएर चलचित्र ए मेरो हजुर 4 र I'm 21 को छायाङ्कन। नेपाली मनोरञ्जन क्षेत्रका चर्चित हास्य कलाकार हरिवंश आचार्यका दम्पतिले जिते कोरोना भाइरसलाई। अभिनेता पुष्प खड्कालाई अब एक्सन अवतारमा देख्न पाइने। दशैंको फुलपातीको दिनदेखि चलचित्र लक्ष्मी पूजा 6वटा टेलिभिजन नेटवर्कको डिजिटल प्लेटफर्मबाट एकसाथ प्रदर्शन हुने।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 नगद पुरस्कार जित्नुहोस्। गत हप्ताको प्रश्नको सही उत्तर नेपाली चलचित्रको पहिलो नायिका भुवन चन्द हुन्। हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9825117424। विजेता सहभागीले नगद 1000 प्राप्त गर्नुभएको छ। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
विगत 7 महिनादेखि बन्द रहेको नेपाली चलचित्रको छायाङ्कनको कार्य गत शुक्रबारबाट चलचित्र ए मेरो हजुर 4 र चलचित्र I'm 21 को निर्माण टिमले सुरु गरेको छ। कोरोनाको त्रास यथावत रहिरहेको समयमा कतिपय चलचित्रकर्मीले अहिले नै चलचित्रको छायाङ्कन गर्न उपयुक्त समय नभएको बताइरहँदा निर्माता सुनिल कुमार थापाले सम्पूर्ण सुरक्षाको विधि अपनाएर विगत 7 महिनादेखि स्थगित भएको चलचित्र ए मेरो हजुर 4 को छायाङ्कन पुनः सुरु गरेका हुन्। नेपालमा कोरोना भाइरस संक्रमितको संख्यामा दिन प्रतिदिन वृद्धि भइरहेको समयमा र सरकारले पनि विभिन्न क्षेत्रलाई सञ्चालनको अनुमति दिए पनि चलचित्रको बारेमा कुनै निर्णय नगरिसकेको अवस्थामा केही चलचित्रकर्मीहरूले आफै सुरक्षाको विधि अपनाएर छायाङ्कन सुरु गरेका हुन्। त्यस्तै फुलपातीसम्म छायाङ्कन गरेर पूर्णिमापछि फेरि काम सुरु गर्ने तयारीमा रहेको चलचित्र ए मेरो हजुर 4 को सेटमा नायक अनमोल केसी, गायक दुर्गेश थापा, नायिका सुहाना थापा, अर्का नायक सलोन बस्नेत लगायत छन्। त्यसैगरी निर्माण टिमले चलचित्रको छायाङ्कन सेटमा प्रवेश गर्नु अगाडि सम्पूर्ण मानिसहरूको ज्वरो नाप्ने गरिएको र टिमका कलाकारदेखि प्राविधिकसम्मले सतर्कताका साथ काम गरिरहेको चलचित्रका निर्माता थापाले बताएका छन्। त्यस्तै निर्देशक रेनेसा बान्तवाराईको चलचित्र I'm 21 को छायाङ्कनमा पनि प्राविधिकदेखि कलाकारले सुरक्षा सावधानी अपनाएका छन्। फुलपातीको दिनसम्म छायाङ्कन हुने उक्त चलचित्र पनि त्यसपछि केही दिनको विश्रामपछि पुनः पूर्णिमापछि छायाङ्कन सुरु हुने चलचित्र I'm 21 का निर्माता प्रज्वल शमशेर जबराले बताएका छन्। साथै उनले छायाङ्कन अवधिभर चलचित्रको टिम एकैसाथमा रहने पनि जानकारी दिएका छन्। नेपाली मनोरञ्जन क्षेत्रका चर्चित हास्य कलाकार हरिवंश आचार्यका दम्पतिले कोरोना भाइरसलाई जित्न सफल भएका छन्। लोकप्रिय हास्य कलाकार हरिवंश आचार्यलाई कोरोनाको सामान्य लक्षण देखिएपछि उनले PCR परीक्षण गराउँदा कलाकार आचार्य र उनकी श्रीमती रमिला आचार्यलाई कोरोना संक्रमण पुष्टि भएको थियो। वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य र श्रीमती रमिला आचार्यमा कोरोना संक्रमण पुष्टि भएपछि उनीहरू गएको 2 हप्तादेखि होम आइसोलेसनमा बस्दै आएका थिए। यसै क्रममा बुधबार पुनः कोरोना परीक्षण गराउँदा हरिवंश आचार्य र पत्नी रमिलामा कोरोना नेगेटिभ देखिएपछि हरिवंशले कोरोनालाई जितेकोमा खुसी व्यक्त गर्दै श्रीमतीसँगको एक तस्बिर सेयर गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, हाम्रो कोरोना रिपोर्ट नेगेटिभ आएको छ, हामीलाई धेरै धेरै माया दिनुहुने सबैमा धन्यवाद। चलचित्र हुतुतुको स्क्रिप्टमा व्यस्त हुने क्रममा कोरोना पोजिटिभ देखिएका कलाकार आचार्य अब पहिले जस्तो निष्फिक्री हिँड्ने मुडमा नभएको र उनले केही दिन अगाडि आइसोलेसनबाट दशैंमा आफू पनि अरूको घरमा नजाने र अरूलाई पनि आफ्नो घरमा नआउन आग्रह गरेका थिए। उनले यसपालिको दशैं सकभर आफ्नै परिवारभित्र सीमित राख्न उनले सुझाव दिएका छन्। म्युजिक भिडियोमा अभिनय गर्दै गर्दा चलचित्र अझै पनिबाट नेपाली चलचित्रको क्षेत्रमा डेब्यू गरेका अभिनेता पुष्प खड्कालाई निर्देशक नवल नेपालको चलचित्र मङ्गलमले उनलाई एक फराकिलो परिचय दिलाउन सफल हुनुका साथै अभिनेता पुष्पको अभिनयले दर्शकहरूको मन जित्न पनि सफल भएको थियो। चलचित्र अझै पनिमा अभिनय गरेपछि चलचित्र दर्पण छाया 2 मा देखिएका पुष्पलाई चलचित्र मङ्गलमबाट भने सफलता मिलेको थियो, जुन चलचित्रमा अभिनय गरेपछि दर्शक र चलचित्रकर्मीहरूको नजरमा पर्न सफल भएका थिए। अभिनयमा अब्बल मानिएका पुष्पलाई पछिल्लो समय नयाँ चलचित्रहरूको अफर आइरहेको छ। यसै क्रममा पुष्पले चलचित्र चालबाजको छायाङ्कन सम्पन्न गरिसकेका छन् भने दशैं लगत्तै उनी चलचित्र कृष्ण लीलामा व्यस्त हुँदैछन्, जुन चलचित्रमा उनलाई चलचित्र ऐश्वर्यकी नायिका दीपिका प्रसाईको जोडीको रूपमा देख्न पाइनेछ। त्यस्तै चलचित्र कृष्णलीलाको छायाङ्कन सकिएपछि अभिनेता पुष्प निर्देशक मुकुन्द भट्टको निर्देशनमा निर्माण हुन लागेको एक्सन चलचित्रमा देखिँदैछन्। विदेशमा छायाङ्कन हुने चलचित्र साइन गरिसकेका पुष्पले उक्त चलचित्र ग्याङ्स्टर कथाको चलचित्र रहेको बताएका छन्, जुन चलचित्रमा भरपूर एक्सन रहने र आफूलाई एक्सन चलचित्र गर्न निकै मन लागेको समयमा उक्त चलचित्रमा अभिनय गरेपछि आफ्नो त्यो चाहना पनि पूरा हुने उनले बताएका छन्। साथै उक्त चलचित्रका लागि अभिनेता पुष्पले एक्सनको ट्रेनिङ लिने र करिब 6 महिना ट्रेनिङ लिएपछि मात्र उक्त चलचित्रको छायाङ्कन सुरु हुने बताइएको छ। यही कार्तिक 7 गते दशैंको फुलपातीदेखि चलचित्र लक्ष्मी पूजाको सबैभन्दा धेरै 6वटा टेलिभिजन नेटवर्कको डिजिटल प्लेटफर्मबाट प्रदर्शन हुने भएको छ। नेपालमा यति धेरै डिजिटल प्लेटफर्मबाट नयाँ चलचित्र एकसाथ पहिलोपल्ट बुढा सुब्बा डिजिटलले रिलिज गर्न लागेको हो। बुढा सुब्बा डिजिटलका प्रबन्धक विश्व खड्काले अबको चलचित्र प्रदर्शनको माध्यम भनेको नै डिजिटल प्लेटफर्म नै भएको र अहिलेको डिजिटल माध्यम भनेको टेलिभिजन च्यानल वितरण नेटवर्क भएको बताउँदै नेपालका प्रमुख 6वटा नेटवर्क मार्फत चलचित्र लक्ष्मी पूजा रिलिज हुने भएको उनले जानकारी दिए। देशभरि वितरण नेटवर्क भएका एमएसओहरू समेटिएको कारण सहरदेखि दूरदराजका गाउँ-गाउँसम्म पुग्ने दावी गर्दै प्रबन्धक खड्काले अब डिजिटल प्लेटफर्म सिनेमा हलको विकल्पको रूपमा आउनेछ र यो अहिलेको समयको माग भएको बताएका छन्। कोरोनाको कारण सरकारले जारी गरेको निषेधाज्ञाका बीचमै छायाङ्कन गरिएको चलचित्र लक्ष्मी पूजा डिजिटल प्रविधिबाट रिलिज हुने बिल्कुलै फ्रेस चलचित्र हो। बुढा सुब्बा डिजिटलका प्रबन्धक विश्व खड्काका अनुसार डिस होम सिनेमा घर च्यानल नम्बर 888, म्याक्स टिभीको सिनेमा हल 2 च्यानल नम्बर 444, मेरो टिभीमा BM cinema hall channel number 5, sky टिभीको BM cinema hall channel number 70बाट प्रदर्शन हुँदैछ भने नेट टिभी र भाइ टिभीको भिडियो अन डिमान्डमा पनि चलचित्र लक्ष्मी पूजा उपलब्ध हुनेछ। चलचित्र लक्ष्मी पूजालाई निर्देशक समीर मियाले निर्देशन गरेका छन्, जो एउटा राम्रो सम्पादक र एनिमेटरको रूपमा परिचित छन्। चलचित्र लक्ष्मी पूजा निर्देशक शोभित बस्नेतले निर्माण गरेको चलचित्र हो। चलचित्रमा जयकिशन बस्नेत, जहानबी बस्नेत, अस्मिता जुरेली, निर शाहको मुख्य भूमिका रहेको छ। यसको साथै चलचित्रमा अभिनेता सलुन बस्नेत र रियासा दाहाललाई पनि विशेष भूमिकामा देख्न पाइनेछ। नायिका जहानबी बस्नेतलाई दोहोरो भूमिकामा देख्न पाइने चलचित्र लक्ष्मी पूजा पारिवारिक प्रेम कथा र दशैं तिहारको परिवेश रहेको छ। चलचित्रमा विपिन आचार्यको सङ्गीत, दयाराम पाण्डेको गीत, केदार भूषालको लेखन, रामजी लामिछानेको कोरियोग्राफी र जयकुमार दर्लामीको छायाङ्कन रहेको छ। चलचित्र सलुन सलिना फिल्म्सको ब्यानरमा निर्माण भएको छ।
बीएमएसडी टेलिभिजनमा प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। यो हप्ताको प्रश्न, नायक अनमोल केसीको मुख्य भूमिका रहेको पहिलो चलचित्र कुन हो? A Hostel, B Jerry, C Captain, D ए मेरो हजुर 3। सही उत्तरको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दिई ए, बी, सी अथवा डी टाइप गरी 35005 मा एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बीएमएसडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बीएमएसडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।